प्रचण्डको रवैया हेर्दाखेरि जोर जबरजस्ती पनि गर्ने, हामीले जितिएन भनेदेखि
देशले हार्छ।
मुलुकै हार्छ भनेपछि त यो त एकदमै एकदमै अशोभनीय एउटा टिप्पणी हो नि त। उनीहरू हार्ने बित्तिकै कसरी देश हार्छ भन्नु त? आफूले जित्दा जनताको साथले भन्ने, हार्यो भने धाँधली भयो भनिदिने। अब अहिले यहाँ खुल्लम खुल्ला एन्टी टिबेटियन एक्टिभिटीहरू हुन थालेछन्। अब अहिले चीनको नेपाल भ्रमणले त स्थितिलाई उत्तेजनातर्फ लैजाने मात्रै काम गर्छ। दक्षिणले चाहिँ हामी नेपाललाई उत्तरतिर हरकत गरेको खण्डमा युक्रेन बनाइदिन्छौँ भनि नै सकेका छन्। अब कम्युनिस्टहरूले यो रत्यौली पनि देखाए मात्रै होइन कि कम्युनिस्टले नै एमसिसी गर्यो। अब चीनको भ्रमणको के अर्थ छ यस्तो बेलामा? नेपालमा चीनको सबैभन्दा नजिकको शुभचिन्तक, भरपर्दो र विश्वासिलो शुभचिन्तक भनेको त वास्तवमा राज संस्था नै हुन्। बीआरआईका कुराहरू पनि छन्। नेटो भनेको अमेरिकी स्वार्थहरूलाई प्रतिबिम्बन गर्ने एउटा फोरम मात्रै भएको हुनाले किन हामी अमेरिकी एउटा स्वार्थको लागि गोटी बन्ने, हामी युक्रेनको पक्षमा किन जानुपर्ने, जबकि हाम्रो त रुससँग लामो समयदेखि द्विपक्षीय सम्बन्ध छ। नेपालले अब कुनै स्वतन्त्र भूमिका खोल्ने सक्ने जस्तो त्यसको वैदेशिक आधार छ भने जस्तो मलाई लाग्दैन। ऊ चुक्दै चुक्दै गइराखेको छ। अब यसलाई त तपाईँले झेल्नुपर्छ, कुनै उपाय छैन। कुटाकुट नयाँ कुरा भएन नेपालको राजनीतिमा, मारामारसम्म पनि पुग्छ। न त चुनाव जीवन मरणको कुरा हुन्छ, न त चुनावमा गएपछि जित्नै पर्छ भन्ने कुरा संसदीय अभ्यासको द्योतक हुन्छ। प्रचण्ड चाहिँ एउटा कटोरा लिएर हिँडेको मान्छेको रूपमा चित्रण गर्न थाले, त्यो कुरा स्वाभाविक छैन नि। वास्तवमा प्रचण्डले नै शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएको कुरा त सत्य हो नि। र प्रचण्डकै कारणले आज काङ्ग्रेसले चाहिँ राजनीतिमा ढलिमली गर्न पाएको छ, यो त सत्य हो नि त। दसैँमा मनाइदिने आमाबाबुलाई नै ठुलो ठुलो पर राखेर छोराछोरीले चाहिँ दसैँ मान्न थाले भने त त्यो त आमाबाबुका लागि त सही कुरा हुँदैन। अब आमाबाबु महान हुन्छन्, ठिकै छ, छोराछोरीकै लागि हो, तिमीहरू खाओ, तिमीहरूले खाएको बच्यो भने मात्रै म खाउँला भन्ने आमाबाबुहरूको भावना त रहन्छ। कसैले कसैलाई 13-14 सिटमा झार्ने नझार्ने भन्ने कुरा आफैमा गलत छ, किनभने त्यो निरो जनताले गर्ने हो। जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। यहाँ त कसैलाई कसैले मान्ने चाहिँ एउटा विगतै छैन नि त।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, चुनावको प्रसङ्ग छ, चुनावबाटै सुरुवात गरौँ होला। यो पार्टी प्रवेशका प्रसङ्गहरूबाटै गरौँ। फरक राजनीतिक दल हो, कृष्णबहादुर महराको स्वकीय सचिव बनेर तलैदेखि काम गर्दै गरेका उनले जिम्मेवारी पाइएन भनेर अथवा त्यहाँ अरू पनि कारण छन्, त्यहाँबाट उनले पार्टीबाटै सम्पूर्ण रूपमा आउट हुँदैछन्। फेरि अब अर्को फरक पार्टी हो, करिश्मा मानन्धर, प्रेमबहादुर सिंह लगायतका व्यक्तिहरू अथवा देशभर अहिले विभिन्न पदमा रहेका व्यक्तिहरू पनि एकपछि अर्को गरेर फरक फरक पार्टीहरूमा प्रवेश गरिरहेका छन्। पार्टी प्रवेशको यो लर्को र लहर चुनावको मुखमा कसरी हेर्नुहुन्छ डाक्टर साहब, के हो यो?
अब यो मैले देख्दा चाहिँ त्यति प्रशंसनीय कुरा होइन। म चाहिँ यो दल बदलु आयाराम गयाराम प्रवृत्तिलाई म अन्तर्मनबाट नै घृणा गर्छु। तर उहाँहरूको चाहिँ राजनीतिक अधिकार हो। अब अर्काको राजनीतिक अधिकारमा मैले हस्तक्षेप गर्ने कुरा केही पनि आउँदैन। व्यक्तिगत रूपमा म यस्तो प्रवृत्तिको घृणा गर्छु, भत्सर्ना गर्छु।
अब हरेक पार्टीभित्र यसो हेरियो भने त्यहाँ नेता नेताबीच चाहिँ गुट उपगुट र त्यहाँभित्र पनि एक किसिमको द्वन्द्व छ। हामीसँगैकै कुराकानीमा कतिपय नेताहरूले हामी पार्टीभित्रै रहेकाहरूलाई चाहिँ कसरी हुन्छ पेलौँ, पल्लो छेउमा पुर्याउँ भन्ने प्रवृत्ति रह्यो। अहिले अरू पार्टीबाट आएकालाई चाहिँ ठुलै सम्मान दिने, भोलि सम्भवतः उनीहरूले टिकट पाउन सक्ने हुनसक्छ, यस्तो पो हुन थालो भन्ने हिसाबले गुनासो पनि गरेका थिए। त्यो अवस्था आउला कि नआउला, किनभने त्यत्तिकै त भित्राइएको छैन होला पार्टीमा व्यक्तिहरूलाई।
त्यसै कारण मैले भनेको आफ्ना साथीहरूलाई जिम्मेवारी दिनबाट पछि हट्ने, आफ्नन्तलाई चाहिँ दुत्कार्ने अनि नयाँ प्रवेशीहरूलाई चाहिँ रातो कार्पेट ओछ्याउने, यो एउटा राजनीतिक दाउपेच बाहेक, राजनीतिक अवसर बाहेक बाद बाहेक त यो केही पनि हुन सक्दैन। त्यसकारण पनि मैले भने यो मैले देख्दाखेरि यो प्रशंसनीय कुरा छैन। तर अब उहाँहरू कोही पनि काहीँ पनि आउनुहुन्छ भने यो उहाँहरूको कुरा हो, हामीले भनेर केही पनि हुँदैन।
अब डाक्टर साहब, उहाँहरूले पार्टी प्रवेश गर्दै गर्दा, मान्छे भित्र्याउँदै गर्दा गठबन्धन मार्फत चुनावमा जाने कि नजाने भन्ने पनि प्रसङ्ग छ। गठबन्धनभित्रकै खास गरी नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले जुन हिसाबले अहिले अभिव्यक्ति दिइरहेका छन्, धनराज गुरुङकै भनौँ, उनले चाहिँ प्रचण्डलाई कटौरा लिएर कहिले बालकोटतिर कहिले बालुवाटारतिर उनी धाकाधाई छन्, भन्दैछन्, प्रचण्ड हामीले सिंहासन दियौँ, हामीलाई हेपे काङ्ग्रेस नेताहरूले भन्दैछन्। यो सत्ता गठबन्धनभित्रै देखिएको यो तुसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
होइन, यो त उनीहरूको अब अन्तर्राष्ट्रियदेखि राष्ट्रिय एउटा राजनीतिक दार्शनिक पक्षसँग जोडिएको होला। किनभने काङ्ग्रेस पार्टीभित्र सुरुदेखि नै एउटा उग्र कम्युनिस्ट विरोधी ट्रेन्ड चलिआयो। अब पछिल्लो कालमा मात्रै कम्युनिस्टसँग सहकार्य भन्ने विषय देखियो। अब अहिले चाहिँ शेरबहादुर काङ्ग्रेस पार्टीभित्रको अत्यन्त एउटा अवसरवादी धारको नेता भएको हुनाले उनले चाहिँ सत्ताको लागि जे पनि गर्ने दर्शन बोकेका छन्। त्यो जे पनि गर्ने सिद्धान्त अन्तर्गत माओवादीसँग पनि गर्ने, उस्तै पऱ्यो भने ओलीसँग पनि भ्याउने। अब राप्रपाको त अब सूर्यबहादुर थापा पुत्रहरू त्यहाँभित्र एउटा जिम्मेवारीमै छन्। त्यसकारण यो जे पनि थ्योरीको पछाडि शेरबहादुर छन्। अब यो सब मलाई लाग्छ जे पनि थ्योरी अन्तर्गत नै भइरहेछ।
अब उनीहरूले यो शीर्ष चाहिँ बालुवाटारमा बसेर गठबन्धनका कुरा गर्छन् अनि तल चाहिँ फेरि एक किसिमको लुछाचुँडी जस्तै देखिएको छ। भोलि त्यसले यहाँ हिजो त देखिन्थ्यो द्वन्द्व नै हुने, कुटाकुट हुने देखिन्थ्यो, त्यो अवस्थासम्म त पुर्याउने त देखिँदैन नि डाक्टर साहब।
होइन, कुटाकुट त काङ्ग्रेसभित्रै पनि त भइरहेछ। कुटाकुट नयाँ कुरा भएन नेपालको राजनीतिमा, होइन। अब कम्युनिस्टको त मारामारसम्म पनि पुग्छ। त्यसकारण यो कुटाकुट मारामार सामान्य कुरा नै भयो। आफन्तहरूको बिचमा नै कुटाकुट गर्नेले परचक्रीको हकमा त जे पनि गर्न सक्ने भयो।
अब यो चुनावलाई चाहिँ जस्तो पार्टीहरूले कतिपय प्रतिष्ठाको विषय बनाएको पनि देखियो। माओवादी अध्यक्ष प्रचण्डले नै यो अरू दलका लागि चाहिँ यो विशुद्ध निर्वाचन हो, तर माओवादीका लागि चाहिँ यो लडाइँ हो, जसरी पनि जित्नै पर्छ र माओवादीले हार्यो भने देशले नै हार्छ भनेर दिएको अभिव्यक्ति चाहिँ के हो डाक्टर साहब?
त्यो चाहिँ प्रचण्डको मलाई लाग्छ असन्तुलित अभिव्यक्ति हो। किनभने न त चुनाव जीवन मरणको कुरा हुन्छ, न त चुनावमा गएपछि जित्नै पर्छ भन्ने कुरा संसदीय अभ्यासको द्योतक हुन्छ। संसदीय अभ्यास भनेको त स्वस्थ प्रतिस्पर्धा हो, जहाँ चाहिँ खेलको नियम लागू हुन्छ। जित्दा मात्रै चाहिँ सार्थक हुने, हार्दा सार्थक नहुने भन्ने सोचाइ नै भ्रामक छ। किनभने राजनीतिमा त एउटा भूमिका खेल्ने हो नि त। यिनीहरूले चाहिँ मन्त्री महामन्त्री हुनु नै राजनीति गर्नु हो भन्ने एउटा दिग्भ्रम जनमानसमा फैलिएका छन्। त्यसकारण प्रचण्डले भनेको त्यो कुरा एउटा उनको एक्सट्रिम एउटा रुझान मात्रै हो। तर राजनीतिक रूपमा भन्नुपर्दाखेरि यसको कुनै मूल्य हुँदैन। यसलाई एउटा अर्थको विषयवस्तु ठान्नु पनि मैले लेख्दा उपयुक्त हुँदैन।
अब डाक्टर साहब, यहाँ यही प्रसङ्गमा चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुन आँटेको छ। काङ्ग्रेस नेताहरूले कम्युनिस्टहरूसँग सहकार्य नचाहिरहेको भन्ने अभिव्यक्ति दिइराख्दा अनि कतिपय अवस्थामा स्वयं प्रचण्डहरू नै अब एक्लै लड्नको लागि गठबन्धनबाट होइन एक्लै लड्नको लागि तयार हुनुहोस् भन्ने अभिव्यक्ति दिइराख्दाखेरि चिनिया विदेश मन्त्रीले फेरि कम्युनिस्ट पार्टीहरू मिल्नका लागि, मिलाउनका लागि पनि यो भूमिका अन्य एमसिसी पछिको परिदृश्य र चुनावको मुखैमा यो भ्रमणले त्यस दिशामा पनि अर्थ राख्छ भन्ने पनि बुझिएको छ। डाक्टर साहबले यो कसरी बुझ्नु भएको छ, किन यो चिनिया विदेश मन्त्रीको भ्रमण हुन आँटेको होला?
अब मैले देख्दा यो कारण त आफ्नै अब राजनीतिक कारण होला, सामरिक कारण होला, अब नियमित भ्रमण पनि हुन सक्ने भयो।
3-3 दिनसम्म समय छुट्याएर आउन लागेको बुझ्यो नि डाक्टर साहब।
होइन, अब भनिहालेँ नि अघि मैले भनेका तिनवटा मध्ये कुनै एउटा पनि हुन सक्ने भयो। अब सेड्युलहरू त्यहाँ केही रहेछन्, नियमित भ्रमणको रहेछ, अब सिमानामा किचलो भन्ने कुरा छ, प्रोटोकल ट्रिटीमा यताउताका विषयहरू होलान्। अब यो त विदेश नीतिको हकमा नहुने भन्ने कुरा त केही पनि होइन। तर चीनको जो नेपाल नीति छ यो 8-10 वर्षको, त्यो चाहिँ सर्वथा असफल विदेश नीति छ। त्यसकारण मैले चिनिया विदेश मन्त्रीको भ्रमणलाई तात्विक हुन्छ भन्ने ठानेको छैन। त्यो नेपाल र नेपालीको पक्षमा जान्छ भन्ने ठानेको पनि मैले छुइनँ। किनभने उसको चाहिँ नेपाल नीति चाहिँ वास्तवमा अपरिपक्व छ।
किनभने उसले चाहेको भए हिजैदेखि यो जुन कम्युनिस्ट विग्रहको कुरा छ त्यसलाई पनि टाल्न सकिन्थ्यो। त्योभन्दा पहिला राजाले जसरी चीनको पक्षमा आफ्ना कतिपय नीतिगत निर्णयहरू गर्थे, तर जसरी राजतन्त्र यहाँबाट उन्मूलन भएर गयो त्यो बेला त राजा एक्लै देखिए। त्यो बेला चीनले यो उपयुक्त हुँदैन भन्ने खालि एउटा सानो मात्रै सङ्केत गरिदिएको भए नेपालबाट राजतन्त्र जाने पनि कुरा थिएन र जाने प्रसङ्ग पनि थिएन, किनभने यो बाह्र बुँदेमा पनि थिएन, अन्यत्र पनि यो कुरा थिएन। त यी सबै अवसरहरूमा जब चीनले चाहिँ परिपक्व भूमिका खेलेन भने, चीन सिनमा काहीँ पनि देखा परेन भने, अब अहिले चीनको नेपाल भ्रमणले त स्थितिलाई उत्तेजनातर्फ लैजाने मात्रै काम गर्छ। किनभने दक्षिणले चाहिँ हामी नेपाललाई उत्तरतिर हरकत गरेको खण्डमा युक्रेन बनाइदिन्छौँ भनि नै सकेका छन्। अब यो त नेपाललाई युक्रेनको बाटोतिर धकेल्ने बाहेक यस्ता भ्रमणको केही पनि अर्थ हुँदैन। अघि पनि भने मैले, यदि उनलाई चाहिँ वाम एकताको चासो थियो भने त समयमा पो हस्तक्षेप गर्नु पर्थ्यो। जस्तो उसलाई चाहिँ एमसिसी मन परेको थिएन भने समयमा हस्तक्षेप गर्नु पर्थ्यो, समयमा ऊ सुतेर बसिदियो। अब कम्युनिस्टहरूले यो रत्यौली पनि देखाए मात्रै होइन कि कम्युनिस्टले नै एमसिसी गर्यो। अब चीनको भ्रमणको के अर्थ छ यस्तो बेलामा? मैले यो भ्रमणको केही अर्थ देखेको छैन। यो नेपाल र नेपालीको लागि कुनै चासो चिन्ताको भ्रमण हो भने जस्तो मलाई एकदमै लाग्दैन।
अब अर्थविहीन हुने भए त त्यति महत्त्वपूर्ण व्यक्तिलाई, अब खास गरी राष्ट्रपति सी जिनपिङका निकटस्थ व्यक्तिलाई 3 दिनसम्मको समय छुट्याएर एमसिसी पारित गरेको परिस्थिति पनि छ। नेपाललाई मै पठाउँदैन थियो होला नि त डाक्टर साहब।
होइन, त्यो त मैले नेपाली पक्षबाट बोलेँ, चिनिया पक्षबाट यसको उल्टो पनि त होला नि। सबैमा आफ्ना जोडकोणहरू हुन्छन् होइन। हामी यति टिम यहाँ बसेर अन्तर्वार्ता लिइरहेछौँ, हामी जम्मैको आफ्नो जोडकोण छ नि। तपाईँको आफ्नो जोडकोण होला, जो प्रायोजकहरू हुन्छन् उहाँहरूको आफ्नो जोडकोण होला, मेरो आफ्नै जोडकोण होला नि त। त्यो त हुन्छ, त्यसको समष्टि नै यो प्रोग्राम हो। त्यसमा मलाई केही पनि भन्नु छैन। खालि मैले के भनेको भने चीनले समयमा न दुई देशबीच सम्बन्धको सन्दर्भमा समयमा चाहिँ आफ्नो पोजिसन बाहिर ल्यायो, न चीनका शुभचिन्तकहरूलाई नै उसले सही मूल्याङ्कन गर्न सक्यो। नेपालमा चीनको सबैभन्दा नजिकको शुभचिन्तक, भरपर्दो र विश्वासिलो शुभचिन्तक भनेको त वास्तवमा राज संस्था नै हुन्। तर राज संस्था जब यहाँ पलायन हुँदै थियो त्यो बेला त चीन भन्ने देशको त कुनै पनि उपस्थिति देखिएन नि त। अब अहिले आएर ऊ के भनेर यो गर्छ त? हामीमाथि नाकाबन्दी थोपरियो, तात्विक रूपमा उसको भूमिका त्यहाँ केही पनि छैन। त्यसपछि खड्गौलीको पालामा 10वटा चाहिँ सम्झौताहरू भए भन्ने छ, बिआरआईका कुराहरू पनि छन्, ती कुनै पनि परिणामदायी र सार्थक हुन सकेनन्। काहीँ पनि चाहिँ चिनिया पक्षले उपयुक्त भूमिका खेलेन। अब अहिले आएर चाहिँ जबकि एमसिसी हाम्रो घरभित्र आइसक्यो, यो अपरेसनमा गइसक्यो, के हुन्छ के हुँदैन भन्ने कुरा अब हामीले पर्खेर हेर्नुपर्नेछ। योभन्दा कुनै अर्को उपाय छैन। किनभने ठुल्ठुला राजनीतिक शक्तिहरूले चाहिँ एमसिसीको पक्षमा वकालत गरेका छन् मात्रै होइन कि एमसिसी गरेका पनि छन्। अब यो बिन्दुमा आएर चीन आफ्नो कुरा गर्न म नेपाल आउँदैछु भन्छ भने अब यो त मैले देख्दा असान्दर्भिक भयो र ढिलो भयो, यसको त्यत्रो अर्थ केही पनि बन्दैन। बरु नेपालको जुन एउटा आन्तरिक सुरक्षा हो, नेपालको जुन द्वैत सम्बन्ध हो, त्यसमा पाश्चात्य शक्ति हाबी हुने खतरा बढेर जान्छ। अब अहिले यहाँ खुल्लम खुल्ला एन्टी टिबेटियन एक्टिभिटीहरू हुन थालेछन्। अब चीनले एउटा हदभन्दा बढी त एन्टी टिबेटियन एक्टिभिटी नेपालमा सहँदैन। अब घानमा र घातमा त हामी पर्छौँ नि। यहाँ एन्टी टिबेटियन गतिविधि टुँडिखेलमा हुन्छ, अनि युक्रेनको नियतितर्फ तिमीहरू भनेर छिमेकीले हामीमाथि चाहिँ धम्की तेर्स्याउँछ। अब यो सब त अपरिपक्व नेतृत्वको कारणले, हाम्रो पनि अपरिपक्व नेतृत्व, चिनियाहरूको पनि अपरिपक्व र अवसरवादी नेतृत्वको कारणले, किन उसले पनि विगत समयमा अनेक किसिमको भ्रमणको आदान प्रदान यस्तोहरू नगरेको होइन, गरि नै रहन्थ्यो, सबै कुराहरू गर्थ्यो। तर हाम्रो चाहिँ प्राथमिकता उसले निर्दिष्ट गरेको पाइएन। हाम्रो प्राथमिकता के हो त? उसको प्राथमिकता के हो सम्म पनि क्लियर भएन यहाँ। ऊ एमसिसी चाहन्छ कि चाहँदैन त? उसले चाहिँ कम्युनिस्ट एकता चाहेको हो कि होइन त? चाहेको हो भने उसले समयमा किन बीच बचाउ गर्दैन त? अब अहिले आएर कम्युनिस्ट एकताको एउटा कुराकानी ल्याउनु भनेको यसले उसको हस्तक्षेपलाई, हस्तक्षेपकारी सोचाइलाई बाहिर ल्याएको मानिने कि नमानिने? यो कुरा सही हो कि नेकपाको उच्च स्तरीय प्रमण्डल विदेश भ्रमण गएको छ चिनमा भन्ने सुनिएको छ र त्यसको पछाडि राजनीति नै छ भन्ने पनि सुनिन्छ। तर मैले देख्दाखेरि यो बेमौसमको बाजा भएको छ, अनुपयुक्त समयमा चिनले चालेको कदमको रूपमा आएको छ। म चाहिँ यसले परिणाम दियो भने त मलाई केही पनि भन्नु छैन, तर त्यो परिपक्व र दीर्घकालीन महत्त्वको विषय हुन्छ भन्ने चाहिँ मलाई अहिले पनि लाग्दैन।
नेकपाको नेतृत्व चीन भ्रमणमा विप्लवको पार्टी चुनावमा आउनु अनि अब चीनलाई पनि एमसिसी विरोधी गठबन्धन तयार गरिदिनको लागि त्यो तयार भइदियो भनेदेखि जुन एउटा क्लज छ त्यो क्लज अन्तर्गत चाहिँ समय दिएर यसलाई स्थगित गर्ने एमसिसी यदि चीनलाई साँच्चै त्यो मन नपरेको हो भनेदेखि त्यो दिशामा लिएर जानको लागि त्यो वातावरण बनाउने र त्यसका लागि कम्युनिस्ट राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउने सम्भाव्यता त्यो अवस्था रहला कि नरहला त डाक्टर साहब? त्यसो भए
होइन, उनीहरूको मनोगत चाहना होला त्यस्तो गर्ने, तर समयमा यो कुरा गरिदिएको भए, वाम पार्टीहरूलाई थोरै मात्रै चिनको तर्फबाट मेसेज पठाइदिएको भए मलाई लाग्छ यस्तो हुन्थेन। अब अहिले आएर उसले त्यो भन्नु
पटक पटक छलफल त गरेका थिए डाक्टर साहब, कहिले प्रचण्डले कहिले माधव नेपालले, त्यो कुराहरू त आएको थियो नि त भिडियो बैठकहरूमा।
होइन,
अब यही विषयमा नगरे पनि विभिन्न बैठक छलफल चाहिँ
त्यसको त केही पनि अर्थ हुँदैन। त्यसो त इपिजीको त्यत्रो रिपोर्टै बनेको छ, छलफल मात्रै होइन बैठकै भएको छ। भारतबाट पनि इपिजीको उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल आएको छ, परिणाम त दिएन नि त। राजनीतिमा छलफलको विचार विमर्शको अर्थै हुँदैन भन्ने कुरा होइन, तर त्यो के का लागि भन्ने कुराले नै त्यसलाई निर्दिष्ट गर्छ। त्यो खालि टाइम बाइङ अनि आफ्नो एउटा रणनीतिक लाभको लागि, आफ्नो व्यापारिक लाभको लागि। जस्तो अहिले त रसाको कुरा आइरहेछ नि त, अब रसाको तेल चाहिँ चाइनाले किनिराखेको भन्ने कुरा आइरहेछ। अब युरोपले पनि रसियाको विरुद्धमा जानेतर्फ उसले सोचिरहेको छैन। अब यहाँ चाहिँ अमेरिका हाबी हुने कुरा र नेटो भनेको अमेरिकी स्वार्थहरूलाई प्रतिबिम्बन गर्ने एउटा फोरम मात्रै भएको हुनाले किन हामी अमेरिकी एउटा स्वार्थको लागि गोटी बन्ने भन्ने चिज चाहिँ सँगसँगै रुसी महासङ्घ के अरे युरोपेली युनियन पक्षधरको पनि आइराखेको छ। अब त्यस्तो बेलामा मान्छेले आफ्नो एउटा रणनीतिक र एउटा राष्ट्रिय स्वार्थलाई त तिलाञ्जली दिन सक्दैन नि त। फलस्वरूप युक्रेन एक्लै छ, कुटे खाएको खाएकै छ। त कुटनीतिमा त अनेक पाटा पक्षहरू जारी नै रहेका हुन्छन्। अब हाम्रो यहाँ चाहिँ अब कुटनीतिले काम गरिरहेको छैन, शासकहरूको स्वार्थ अनि उनीहरूको पक्षधरता। जस्तो अहिले युक्रेनको केसमा अब इन्डियाले त्यस रूपमा आफूलाई उभ्याएको छैन, चाइनाले पाकिस्तानले त्यस रूपमा उभ्याइराखेको छैन, नेपाल खुल्लम खुल्ला युक्रेनको पक्षमा गयो। अब हामी युक्रेनको पक्षमा किन जानुपर्ने, जबकि हाम्रो त रुससँग लामो समयदेखि द्विपक्षीय सम्बन्ध छ, कूटनीतिक आदान प्रदानहरू छन्, आज होइन हिजोदेखि। त यो सब कुरालाई चाहिँ ठिकसँग बुझेन भने त अनि राष्ट्रहरूले जे पनि गर्छन् र त्यसको दुष्परिणाम चाहिँ आम नागरिकले बेहोर्नु पर्ने हुन्छ। जस्तो अहिले युक्रेनकै कुरा गरौँ न, अब युक्रेनी राष्ट्रपति र रुसी राष्ट्रपतिको सामरिक द्वन्द्वमा लाखौँ लाख युक्रेनी जनताले चाहिँ अब 40 लाखभन्दा बढी त्यहाँ विस्थापित भइसक्यो भन्ने छ। त के का लागि यस्तो भएको?
त्यसको असर त यहाँ हामी लोड सेडिङ भोग्नुपर्छ कि भने जस्तो कुरा आइसक्यो डाक्टर साहब, भारतले बिजुली नदिने भनेर आइसक्यो।
अघि म भन्दै थिएँ, अब तेल सप्लाईमा चाहिँ उसले कन्ट्रोल गर्ने भइसक्यो। अब युरोपमा यसको असर जान्छ, अफ्रिकामा जान्छ, अब नेपालमा त किनभने नेपालको जुन एउटा हरकत अहिले भयो यसलाई मध्यनजर गरेर भारतीय पक्ष मार्फत पनि नेपाललाई चाहिँ धम्क्याउन सक्छ उसले। रुस आउँदैन प्रत्यक्ष, तर इन्डियाले एउटा चाहिँ प्रपञ्च गरिदिन सक्छ, किनभने अब इन्डियालाई पनि आपूर्ति हुने हो तेल उतैबाट। अब त्यही बहाना गरेर तिमीले अलिकति नेपाललाई ठेगा लगाइदिनु पर्यो भन्ने कुरा भयो भने त्यो हुँदा त्यसलाई हामी ठुलो कुरा मान्ने अवस्था छैन। त्यसकारण यो सब कुरामा चाहिँ एउटा सुझबुझ परिपक्व व्यवहार चाहिँ राजनीतिले गर्नुपर्छ, चुक्ने छुट छैन त्यहाँ उनीहरूलाई।
अब कतिपयले चीनमा एउटा ठुलो संशय परेको छ यो पछि कि अब यो आइपिएसको अङ्ग मानिएको भनिएको यो एमसिसी पछि कतै नेपाल त्यतातर्फ लाग्यो, भोलि यहाँ चाहिँ हिजो कुनै सन्धि सम्झौतै नहुँदाखेरि त खम्पा विद्रोह भएको थियो भने भोलिका दिनमा त्यस्ता खालका गतिविधिहरू हुन सक्ने, अघि डाक्टर साहबले भनिहाल्नुभयो त्यो Tibetan movement, anti Tibetan movement गतिविधिहरू त्यो चाहिँ हुन सक्ने, त्यस्तो अवस्थाहरू नहोस् भन्ने प्रयोजनको लागि र नेपालले अब विदेशबाट त्यत्तिको व्यक्ति आइसके पछाडि उहाँलाई एस्योर गराउने, कतिपयले फेरि के पनि भन्छन् भने युक्रेनले अहिले जस्तो हालत भोगिरहेको छ त्यो नाटोमा सदस्य हुन खोज्दाखेरि त्यस्तै गरेर सात समुद्र पारीको चाहिँ अमेरिकाको यो एमसिसी प्रोजेक्टलाई लिएर जाँदा त्यसभित्र आइपिएसको अङ्ग बनिरहेको भन्नेमा जाँदाखेरि भोलि कतै चाइनालाई त्यो चित्त दुखाइको टाउको दुखाइको विषय भनेर नेपालले त्यो त भोग्दैन भन्ने खालको पनि शङ्काहरू गरिरहेछन्। यी सबै विषयवस्तुहरूलाई ठ्याक्कै क्लियर गराउनलाई, ती संशयहरूलाई दूर गराउनलाई नेपालले खेल्न पर्ने भूमिका के हुन्छ डाक्टर साहब?
होइन, नेपाल त असंलग्न हो नि त, उसको सार्क छ, उसले मलाई लाग्छ अहिले सार्कको अध्यक्ष पनि उही छ। अब अहिले बिमस्टेकको कुराले चाहिँ तीव्रता पाएको छ, श्रीलङ्कामा बिमस्टेक बैठक हुने अनि नेपालले सहभागी हुने भन्ने कुरा पनि मैले सुनिरहेको छु। उसले त बाटो बिराइसक्यो नि त, किनभने उसले हिजैदेखि सुशील कोइरालाकै पालाबाट नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुने भन्ने संयुक्त विज्ञप्ति नै जारी गरिसकेको स्थिति छ। नेपालले अब कुनै स्वतन्त्र भूमिका खोल्ने सक्ने जस्तो त्यसको वैदेशिक आधार छ भने जस्तो मलाई लाग्दैन। ऊ चुक्दै चुक्दै गइराखेको छ र त्यो अत्यन्त अपरिपक्व छ र हाम्रो असंलग्न सिद्धान्तको विपरीत छ त्यो। त्यसकारण उसले नाङ्गो रूपमा आफूलाई अमेरिकासँग उभिएको छ र यसका लागि शेरबहादुर आफै बदनाम पनि छन्। एमसिसी यही कारणले शेरबहादुरको पालामा सहजै हुन सकेको भन्ने छ। अब थर्ड वर्ल्ड कन्ट्रीमा यस्ता कुरामा खबरदारी गर्ने भनेको लेफ्ट फोर्सले हो। अब यहाँ लेफ्ट फोर्स नै एमसिसीको चाहिँ घोडा छ। अब यसलाई त तपाईँले झेल्नुपर्छ, कुनै उपाय छैन। अब जनतामा गयो, जनताले यस्तैलाई विजयी बनाएर पठाउँछन्। अब हाम्रो फोरमबाट भनेको अपर्याप्त हुन्छ, शक्ति पुग्दैन। जनताले हामीलाई पनि साथ दिनु पर्यो नि त, दिँदैन।
अब उनको भ्रमणपछि विषयहरू जसरी उठान हुन्छ त्यही अनुसार हामी छलफल गराउन लाग्छ। म अर्को प्रसङ्गमा जान चाहन्छु। जस्तो यो चुनावको मुखमा अहिले यो मन्त्री परिषद फेरबदलको चर्चा छ र यसैमा प्रचण्डले माओवादीलाई आफ्नो हैसियत अनुसार मन्त्री दिनुपर्छ भन्ने पनि कुरा छ। प्रचण्डले शेरबहादुरलाई मैले बनाएको भनिराख्दा अथवा माओवादी पार्टीका नेताहरूले प्रधानमन्त्री हामीले तय गरेको भनिराख्दा उहाँहरूलाई हैसियतमा के समस्या पर्यो र यस्ता खालका विषय उठ्दैछन् डाक्टर साहब?
होइन, अब मोरलेस माओवादी र काङ्ग्रेसको त हाउसमा तथ्याङ्कीय स्थिति एउटै त छ नि मोरलेस। त्यसमा चाहिँ प्रधानमन्त्रीत्व गर्ने अवसर शेरबहादुरले पाएका छन् भने जुन प्लस 50 नम्बर हो नेपाली काङ्ग्रेसको, त्यो त सापोनापो मिलिनै सक्यो। यस्तो बेलामा बराबरीको हैसियत अपेक्षा गर्नु अवाञ्छित कुरा होइन। तर त्यो किन अहिले नै किन भन्नेमा चाहिँ हामी डिबेट गर्न सक्छौँ। त्यो क्लेम माओवादीले गर्नु, जस्तो उपेन्द्रमाथि पनि उपयुक्त व्यवहार त्यहाँ भइरहेको छैन, किनभने यो गठबन्धन निर्माणमा उपेन्द्रको पनि त्यतिकै योगदान छ, सत्ताबाट उनी अहिले पाखा नै छन्। त्यसकारण प्रचण्डले त्यो भन्नु अन्यथा त म भन्दिनँ, तर त्यसको उद्देश्य के त्यो प्रश्न हुनुपर्छ। मैले देख्दा काङ्ग्रेस जनहरूले चाहिँ बढीभन्दा बढी हियाएर प्रचण्डलाई यो गठबन्धनको विरुद्धमा जथाभावी जो बक्न थालेर प्रचण्ड चाहिँ एउटा कटोरा लिएर हिँडेको मान्छेको रूपमा चित्रण गर्न थाले।
त्यो कुरा स्वाभाविक छैन नि। वास्तवमा प्रचण्डले नै शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएको कुरा त सत्य हो नि। र प्रचण्डकै कारणले आज काङ्ग्रेसले चाहिँ राजनीतिमा ढलिमली गर्न पाएको छ, यो त सत्य हो नि त। त्यसरी आफूलाई दसैँ मनाइदिने जुन आमा बाबु हुन्, ती दसैँमा मनाइदिने आमा बाबुलाई नै ठुलो ठुलो पर राखेर छोराछोरीले चाहिँ दसैँ मान्न थाले भने त त्यो त आमा बाबुका लागि त सही कुरा हुँदैन। अब आमा बाबु महान हुन्छन्, ठिकै छ, छोराछोरीकै लागि हो, तिमीहरू खाओ, तिमीहरूले खाएको बच्यो भने मात्रै म खाउँला भन्ने आमा बाबुहरूको भावना त रहन्छ। किनभने आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तो। अब अभिभावकले यो सब कुरामा त जहिले पनि अलिकति उदात्त भावनाले नै हेरेको हुन्छ। अब यहाँ चाहिँ अब शेरबहादुरले चाहिँ त मलाई लाग्छ यो कुरा बुझेकै जस्तो लाग्छ। बाँकी काङ्ग्रेसजनहरूले चाहिँ उनीहरूको सैद्धान्तिक, दार्शनिक एउटा अन्तर्राष्ट्रिय एउटा लबीको पनि कुरा होला। आखिर त यिनीहरू कम्युनिस्ट हुन्, यस्ता हुन् भन्ने नै कुरा छ त्यहाँ। त्यस हिसाबले उनीहरूले यो चिज गरिराखेको होला। तर मैले देख्दा प्रचण्ड र शेरबहादुरले जे चाहे त्यही कुरा यहाँ हुन्छ र क्याबिनेटको हकमा पनि उनीहरूले यो कुरालाई मिलान गर्छन् र मिलेर नै गर्छन् भने जस्तो मलाई लाग्छ। केपी ओलीको जस्तो कट्टरता चाहिँ यी दुइटै नेतामा छैन।
यो चुनावको लागि आचार संहिता 15 गतेबाट लाग्दै गर्दाखेरि अहिले के मन्त्री परिषद आखिर 2-4 महिनापछि त फेरि अर्को चुनाव भइहाल्थ्यो, परिवर्तन भइहाल्थ्यो, यही बेलामा फ्याट्टै अगाडि नै गरिहाल्न चाहिँ के चलखेल होला डाक्टर साहब?
होइन, चलखेल को कुरा गर्ने हो भने त चुनावी एउटा लाभांश लिने रणनीति नै होला, चलखेलकै कुरा गर्ने हो भने त। तर यिनीहरू त असहिष्णु, सत्ता बिना बस्न नसक्ने, बाँच्न नसक्ने अवसरवादी राजनीतिक कर्मीहरू त हुन् नि नेपालका। त्यसकारण उनीहरू अरू सत्तामा ढलिमली गरेको यिनीहरूलाई सह्य पनि हुँदैन, स्वीकार्य पनि हुँदैन। अब हाम्रो आँखा अगाडि जहाँ वामपन्थीको 2/3 शक्ति तहस नहस भयो, 6वटा प्रदेशमा त सरकार थियो उनीहरूको, त तहस नहस गरायो भने यी त धन्धुकारी हुन्, यदुवंशी हुन्, जे पनि गर्न सक्छन् नि। यिनीहरू अर्कालाई सहनेपट्टि छँदैछन्। अहिले जो संवैधानिक निकायमा पनि अनि नियुक्ति खारिज गरेर आफ्ना मान्छेहरू भर्ती गर्ने हिसाब छ भन्ने सुनिन्छ। अब प्रधान न्यायाधीशको त्यो हालत गराइदिइराखेको अवस्था छ। अब आफ्नो अनुकूलको न्यायाधीशलाई उनीहरूले त्यहाँ कार्यवाहक बनाइराखेको स्थिति छ। त उनीहरूले यो तरिकाले लोकतन्त्रको दुरुपयोग गरेका छन् नि त। त्यो दुरुपयोग गर्ने उनीहरूको जुन दुष्प्रवृत्ति हो, त्यस दुष्प्रवृत्तिको द्योतकको रूपमा यसलाई लिनुपर्छ। यिनीहरू प्रजातन्त्रप्रति उनीहरूले भन्दाखेरि केपी चाहिँ प्रतिगामी हुँ, हामी चाहिँ अग्रगामी हौँ, यो नारा दिएका छन्। तर मैले देख्दा केपी ओलीभन्दा प्रतिगामी चाहिँ यिनीहरू
अब यो उसमा नि डाक्टर साहब, यो चुनावको प्रसङ्गमा एउटा विषय ठ्याक्क आइहाल्यो। निर्वाचन आयोगमा हिजो केपी शर्मा ओलीले सबै सेटिङ गरेका छन्, चुनाव त हुँदै हुँदैन, भयो भने पनि के भन्ने खालका प्रश्नहरू उठाइरहेका थिए। अब अहिले चाहिँ तिनै केपी शर्मा ओली निर्वाचन आयोगका कहिले मतपत्रको कलरलाई लिएर, कहिले त्यहाँ उम्मेदवारको त्यो उम्मेदवारीको समयावधिलाई लिएर निरन्तर प्रहार गरिरहेका छन्। कहिले यो त्यो मतपत्रको जुन बाकस जुन छ त्यो बाकस आँखै अगाडि राखे राखे गर्नुपर्छ, लाछाप लगाइसकेपछि पनि छोड्नु हुँदैन है पनि भनिरहेका छन्। त्यहाँभित्र यो आशंका शङ्का उसले गर्दा उसलाई, उसले गर्दा उसलाई किन प्रशस्तै छ डाक्टर साहब यो चाहिँ?
होइन। किनभने जो संवैधानिक निकायको नियुक्तिहरू हो त्यो चाहिँ वरीयता, विज्ञता र योग्यताको आधारमा गर्दैन काहीँ पनि। अख्तियारमा जानुहोस् त्यस्तै, अब अदालतको कुरा अघि हामीले गरिहाल्यौँ, प्रहरीमा जानुहोस् झन् त्यस्तै, काहीँ पनि उनीहरूले यही गरेका छन् नि त। काहीँ पनि उनीहरूले चाहिँ योग्यता क्रमलाई आधार बनाएका छैनन्, पारदर्शितालाई उनीहरूले अवलम्बन गरेका छैनन्। त्यसपछि त यही हुन्छ नि त। अब अदालतमा तपाईँको अहिले न्यायाधीशहरू हेर्नुहोस् न, अब खुल्लम खुल्ला उनीहरू चाहिँ चोलेन्द्र शमशेरमाथि एउटा काल्पनिक आरोप लगाएर भ्रष्टाचार गर्यो इत्यादि भनेर, कुरुस्त सम्पत्ति कमायो इत्यादि भनेर, त्यसो भने त लेखा समितिले 4 अरब 35 करोडको घोटाला त शेरबहादुरमाथि नै लगाइदिएको छ। अब सुनकाण्डको कुरा छ, अब अरू पनि कैयौँ काण्डहरू, बालुवाटारको कुरा छ, बुढी गण्डकीको कुरा छ। त उनीहरू त पूर्ण रूपमा चाहिँ एउटा गैर प्रजातान्त्रिक अभ्यासको बाटोमा छन्। त कहीँ पनि उनीहरूले चाहिँ प्रजातान्त्रिक एउटा आचरण र संस्कार देखाइराखेका छैनन्। त्यसपछि उनीहरू एकले अर्कालाई विश्वास गर्न सक्ने अवस्थामा छैनन्। अब अख्तियारको जो प्रमुख उनीहरूलाई भर गर्ने एउटा अवस्था छ जस्तो मलाई लाग्दैन। अब निर्वाचन आयुक्त त केपी ओलीले नै पिकअप थ्योरीबाट नै ल्याएका हुन्।
त्यही त, उनी आफैले ती पदाधिकारी त उनकै पालामा नियुक्त भएका हुन्, विश्वस्त भएका जस्तो देखिएन डाक्टर साहब। एकपछि अर्को प्रहार गरिरहेका छन् निर्वाचन आयोगलाई।
यहाँ त यस्तो हुन्छ नि त, जस्तो केपी ओलीका पालामा नियुक्त भएका थिएनन् नि त त्यो बेलाका मुख्य सचिव। अब उनले चाहिँ लन्डनको राजदूत बनाएर पठाए। वास्तवमा अहिलेको गठबन्धनमुखी मान्छे नै हुन् नि उनी। त्यसपछि अहिलेको गठबन्धनमुखीले नै सर्वेन्द्रनाथ शुक्लालाई आइजी बनाए नि। तपाईँ देख्नुभयो पछि त्यो कस्तो रूपमा चाहिँ अगाडि बढ्यो। यसरी नै नवराज सिलवाल, डिआइजी नवराज सिलवाल कुनै कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे हुन् र त्यसपछिको परिदृश्य तपाईँलाई थाहा छ। सुशीला कार्की पनि कुनै वामपन्थी त होइनन् नि। त्यसपछि महाभियोगकै डन्डा चलाउने कुरा भयो। केपी ओलीले काँध हालिसकेपछि उनी त्यहाँ सुरक्षित भइन्। पछि केपी ओलीकै उग्र विरोध गर्न थालिन् उनी। लोकमान पनि कुनै वामपन्थी त थिएन, वामपन्थीकै कोटाबाट अख्तियारका प्रमुख भए। पछि लेनदेन मोलतोल मिलेन, उनलाई पनि महाअभियोग लगाउने कुरा नै भयो, पदबाट राजीनामा दिएर पन्छिए। त यो त नेपालका राजनीतिक दलहरू धमाधम गरिआएका छन्। न्याय परिषदमा त्यस्तै हुन्छ।
होइन, उनको पालामा जो यी पदाधिकारी जो नियुक्त भएका थिए तिनले गरेका काम कारबाहीप्रति विपक्षी दल आश्वस्त हुन सकेन डाक्टर साहब। त्यो कलरमै पनि त ठुलो चिन्ताको विषय बनेको छ। बाकस पनि सुरक्षित साथ त्यहाँ ढुवानी हुन्छ हुँदैन, के हुन्छ भन्ने त आशंका छ। नछोड्नु है आँखा भन्नु त त्यही त दिशामा गयो भनेको त्यहाँ आश्वस्त चाहिँ उनी अझै हुन सकेको देखिएन डाक्टर साहब।
होइन, आफूले चाहिँ जस्तो किसिमको गरेको भइन्छ अर्कोलाई पनि त्यसरी नै त हेर्ने हो। अब प्रचण्डकै प्रस्तावमा खिलराज को सरकार बनेको थियो। अब पछि खिलराजले गराएको निर्वाचनलाई अब प्रचण्डले नै सहज रूपमा लिन सकेनन् र उनले नै यो चाहिँ सङ्गठनात्मक र संरचनागत धाँधली भएको रूपमा चित्रित गरेर then and there उनले चाहिँ काउन्टिङ नै छोडेर हिँडिदिए। पछि के के गरे, मोलतोल गरे, दाहिने देब्रे गरे, के गरे, प्रचण्ड चाहिँ निर्वाचन परिणामको प्रक्रियामा चाहिँ समाहित भए। यहाँ त कसैलाई कसैले मान्ने चाहिँ एउटा विगतै छैन नि त। आफूले जित्दा जनताको साथले भन्ने, हार्यो भने धाँधली भयो भनिदिने। अब अहिले केपी ओलीले पनि सायद त्यो हत्कण्डाको रूपमा भोलिको बाटो अहिलेदेखि नै सुरक्षित राख्ने उनको हिसाब हो कि होइन भने यसरी बवन्डर गर्नुको मैले त त्यत्रो अर्थ छैन। प्लस निर्वाचन आयोग लगायतका अन्य यो संवैधानिक निकायहरूले पनि आफ्नो धर्म छोड्नु हुँदैन, विश्वसनीयता आर्जन गर्नुपर्छ र परिणामदायी ढङ्गको चाहिँ सुशासनको प्रत्याभूति तिनीहरूले गर्नै पर्छ। अब गरेनन् भने त्यसले लोकतन्त्रको नै उपहास गर्छ र लोकतन्त्रमाथि नै धमिरा लाग्ने खतरा बढेर जान्छ। अब यिनीहरू त अब हामी सच्चा लोकतन्त्रवादी हौँ भन्छन्, सच्चा लोकतन्त्रवादी हो भनेदेखि भिन्न मतलाई पनि चाहिँ सहन गर्नु पर्यो। आफूलाई उपयुक्त नलागेका नीति निर्णयहरू आयो भने पनि त्यसलाई चाहिँ एउटा मूल्यवत ढङ्गले लिने अनि आलोचना गर्दाखेरि पनि त्यही विधिबाट जाने, यो लिकबाट त राजनीतिक दलहरू विमुख हुनु भएन।
तर अहिले विमुख भइरहेछन्, आलोचना त्यही रूपमा गरिरहेछन्, कहिले यस्ता खालका शब्द छन्। यी समग्रले चुनावलाई त प्रभावित पार्दैन होला नि डाक्टर साहब? अब चुनावमा त होमियो त्यसरी आश्वस्त हुन सकिन्छ कि त्यहाँ अझै शङ्का गर्ने ठाउँ छ डाक्टर साहब?
अनि त्यो अघि भनेको परिदृश्यभित्र यो विषय पनि पर्छ, किनभने सत्ताधारी दलले चाहिँ आफ्नो विजय सुनिश्चित नभएको अवस्थामा निर्वाचनतिर प्राय सोच्दैन। यो
तर जसले चुनाव गराउँछ त्यसले त हारिराखेकै विगतको इतिहास छ। फेरि
अब त्यो भएको हुनाले उनीहरूले त्यो एउटा इतिहासबाट पनि शिक्षा लिन्छन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। अब अहिले चाहिँ चुनावको जुन यस प्रकारले मनी माइन्ड प्रयोग गर्ने जुन पद्धति हो, त्यो पद्धतिमा अहिले तुषारपात भइराखेको छ। गिरिजाले पनि मध्यावधि होमे हारे, पछिबाट चाहिँ सुशील कोइरालाले पनि गरे हारे, शेरबहादुरले पनि गरे हारे। अब सत्तामा रहेर निर्वाचन गराउँदैमा जितिन्छ भन्ने कुराको फेज चाहिँ आउट भयो। जरुरी छैन कि सत्तामा बस्दाखेरि जितिन्छ नै भनेर। तर अहिले प्रचण्डको रवैया हेर्दाखेरि जोर जबरजस्ती पनि गर्ने, हामीले जितिएन भनेदेखि
देशले हार्छ।
मुलुकै हार्छ भनेपछि त यो त एकदमै एकदमै अशोभनीय एउटा टिप्पणी हो नि त। उनीहरू हार्ने बित्तिकै कसरी देश हार्छ भन्नु त?
अरू दलका लागि चाहिँ यो निर्वाचन हो, हाम्रो लागि चाहिँ लडाइँ हो।
अब यो नै अप्रजातान्त्रिक हो। कसरी लडाइँ हो यो? हिजैदेखि प्रचण्डले यस्तो भन्ने गरेको त शिक्षालयहरूलाई ब्यारेक बनाऊ भन्ने गरेको छ। बीपी कोइरालाले त्यत्रो लामो पञ्चायतको बिचमा सङ्घर्ष गरे, तर शैक्षिक संस्थाहरू बाहुबली होइनन् भनेर भनेको थियो उनले। त्यहाँ शक्ति प्रदर्शन गर्ने, त्यहाँ त बुद्धि, विवेक, ज्ञान, अनुसन्धान को पो प्रतिस्पर्धा गर्ने हो त? अब शिक्षालयहरूलाई नै ब्यारेक बनाइदिने हो भने त अनि ब्यारेकमा को लगेर राख्ने त? नागरिक लगेर राख्ने त्यहाँ। त्यसकारण प्रचण्डले सुरुदेखि नै यो जीवन मरणको खेल हो भन्ने खालको जुन एउटा स्टेटमेन्ट लिएर आएका छन् त्यो गलत छ। किनभने संसदीय व्यवस्थामा निर्वाचन जीवन मरणको प्रश्न हुँदैन, यो त खेलको नियम हुन्छ। खेलको नियम जति नै चित्त नबुझे पनि हार जित त त्यहाँ स्वीकार गर्नुपर्छ र मित्रवत हात मिलाउनुपर्छ, अर्को मैदानमा भेटौँला है भन्नुपर्छ र 5 वर्षपछि फेरि अर्को मैदानमा प्रतिस्पर्धामा उत्रिनुपर्छ, जित्ने कोसिस गर्नुपर्छ। मनमा नै गएको वर्षको चुनावको बदला लिने भावना मनमा राख्नुपर्छ। तर जसरी पनि प्रचण्डको शैलीमा जिताउँछु भन्ने कुरा त्यो उपयुक्त हुँदैन। खेलको नियम हो, हार जित दुवै हुन सक्छ, किन दुवैले त जित्दैन, सामान्यतया एउटाले नै जित्ने हो। त्यस
तर अर्कोले चाहिँ हार्दियोस् आफू चाहिँ जित्नै पर्छ भन्ने प्रवृत्ति आयो डाक्टर साहब।
भनेपछि त्यो त खेलको नियम होइन।
खेल्न चाहिँ फेरि खेलौँ।
अब खेल्न त्यो त नियम, खेलको नियम भनेकै प्रतिस्पर्धा गर्ने हो। भनौँ न कति टिम हुन्छन् त विश्वभरिमा खेलमा, ओलम्पिकमा जित्ने त एउटै टिमले हो। त्यसो भने बाँकी त त्यहाँ खेल्नै जानु भएन नि त, सहभागी हुने हो, आफ्नो पर्फर्मेन्स देखाउने हो र भोलिको लागि एउटा अनुभव सँगाल्ने हो र प्रतीक्षा गरेर फेरि प्रतिस्पर्धामा सहभागी हुने यो हेतु लिने हो। योभन्दा अरू त तपाईँ गर्न पाउनुहुन्न। यहाँ पनि त्यही हो, तपाईँ मनपरी अरूको चाहिँ हार जित, हाम्रो चाहिँ देशै गुम्ने, यो त काल्पनिक कुरा भयो नि, मिल्ने कुरा भन्नु पर्यो।
अब डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यो जनजीविकाका एक दुईवटा विषयहरू छन्, जस्तो यातायात कार्यालयको सर्भर बन्द भनेर आजबाट ती सेवा नै बन्द गरिदिएको छ, जबकि त्यहाँ सबभन्दा बढी भिड हुने। अब यो मतदाता परिचय पत्र, अहिले राष्ट्रिय परिचय पत्र, यसमै राष्ट्रिय परिचय पत्रमै 3 बजे बिहान अथवा रातभरिदेखि लाइन बसेका कुराहरू पनि आइरहेछन्। यी विषयवस्तु बारेमा, जनजीविकाका यस्ता विषयवस्तु बारेमा राजनीतिक दलहरूका भाषण सुनिँदैन, उनीहरूले गरेका भाषण त्यो देखिँदैन। म एक नम्बर बन्छु, अर्कोलाई 13 सिटा झार्दे, यसलाई 0 सिटा झार्दे मात्रै सुनिन्छ। के हो त डाक्टर साहब यो?
होइन, यो उहाँहरूले यो शैलीमा आउनु नै खेदजनक छ। कसैले कसैलाई 13-14 सिटमा झार्ने नझार्ने भन्ने कुरा आफैमा गलत छ, किनभने त्यो निरो जनताले गर्ने हो। जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। उहाँहरूलाई भन्ने अधिकार एउटै मात्रै के छ भने हामी जनताको बिचमा आउँदैछौँ, हाम्रो अपेक्षा छ हामीले राम्रो काम गरेका छौँ, देश र जनताको पक्षमा कृत सङ्कल्पित छौँ र सोचेका पनि छौँ र हामी अपेक्षा गर्छौँ जनताले हाम्रो यो कामको मूल्याङ्कन गरिदिने नै छ। यति हो भन्ने कुरा। यहाँ जोर जबरजस्ती गर्नु पनि पाइँदैन, हेरौँला पनि भन्न पाइँदैन। यो चाहिँ हार जितको प्रश्न होइन, जीवन मरणको प्रश्न हो पनि भन्न पाइँदैन। अरू हार्दा चुनाव हार्ने, हामी हार्दा देश हार्ने, योभन्दा फाल्तु अर्को कुरै हुन सक्दैन। यी सबै असान्दर्भिक कुरा हुन् र अराजनीतिक कुराहरू हुन्। अझ म राजनीतिक दलहरूलाई के एउटा आह्वान गर्न चाहन्छु पब्लिकली भने, तिमीहरू फल्नो 13मा हुन्छ, फल्नोमा एक मत पनि पर्दैन, यो त समाप्तै हुन्छ, यो लाइनमा जाने होइन। उहाँहरूले प्रतीक्षा गर्ने हो, हामी जनताको बिचमा आउँदैछौँ, बाँकी निर्णय जनताले गर्ने हो, यति हो भन्ने। जति यो शैलीमा आउनुहुन्छ त्यति नै उहाँहरूलाई चुनावी फाइदा हुन्छ। विनीत शैलीमा आउनु पर्यो, विनयपूर्ण शैलीमा आउनु पर्यो। यो शैलीले त उहाँहरूलाई पराजयतिर लैजान्छ। अब भनौँ न, कसैले चाहिँ माओवादीले 6% भन्दा माथि एक भोट पनि ल्याउँदैन भनिरहेछन्। कतिले केपी ओलीले एक सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनिरहेछन्। थपकन सन्यास लिए त भइगयो नि। माओवादीलाई
भोलि जित्यो भने डाक्टर साहब, भोलि जित्यो भने जसले फेरि 13 सिट भन्दैछन्, 13 भन्दा बढी सिट ल्यायो भने, जसले 0 सिट भन्छन् त्यस्तो आएन भने अनि ती व्यक्तिहरूले समाजमा कसरी अनुहार देखाउने कि पच्छ?
होइन, उनीहरू भनिराखेका छन्, आफै भनिरहेछन् म चाहिँ सन्यास लिन्छु भनिरहेछन्। अब भोलि लिएनन् भने, त्यसै कारण मैले भने यस्तो कुरा जस्तो भनौँ न, गत वर्षको आम निर्वाचनमा मैले चाहिँ एमालेको पक्षमा भन्ने खालको मेरो एउटा पोजिसन थियो, किनभने नाकाबन्दी विरुद्ध ऊ लडेको हुनाले यसलाई जनताले उच्च मूल्याङ्कन गर्नेछन् भन्ने कुरा म विश्वस्त थिएँ र म त्यही लाइटमा बोल्थेँ। अब अहिले म त्यसरी बोल्न सक्दिनँ। अहिले म फल्नु पार्टीलाई भोट दिनु उपयुक्त हुन्छ होला, देश जनताको पक्षमा जान्छ होला, म यो भन्न सक्दिनँ। किनभने वामपन्थी भन्ने त दण्डनीय छ यो निर्वाचनमा, किनभने उसलाई 2/3 जनमत हिजो जनताले दिएका हुन्, त्यसलाई उनीहरूले दुरुपयोग गरे, यो मानेमा उनीहरू दण्डनीय छन्, त्यो अपराध भएको छ उनीहरूबाट। अब त्यो ठाउँमा काङ्ग्रेस आउनुपर्ने हो, किन अरू वैकल्पिक शक्तिहरू छैनन्। अब काङ्ग्रेसलाई पनि म देऊ भन्न सक्दिनँ, विगतमा म भन्थेँ काङ्ग्रेसको पक्षमा प्रचारै गर्न जान्छु भनेको थिएँ मैले, तर अब म त्यो पनि भन्न सक्दिनँ, किनभने शेरबहादुरलाई नेपाली काङ्ग्रेसलाई त सत्तामा बस्ने मतादेश त होइन, अनि मतादेशको विपरीत काङ्ग्रेस त अहिले सत्तामा छ भनेपछि त ऊ पनि दण्डनीय ठाउँमा नै छ। अब प्रश्न आयो कहाँ गएर भोट हाल्ने त? आखिर भोट नहाली त हुँदैन, एउटा न एउटाले त जिति नै हाल्छ। त्यसकारण मैले के भनेको छु भनेदेखि सबै दलका राम्रा मानिसहरूलाई एकचोटि हामी प्रमोसन गरौँ। म माओवादी छु, मेरो ठाउँमा चाहिँ एमाले छ भने मैले हिम्मत गरेर एमालेलाई दिउँ। तपाईँ एमाले हुनुहुन्छ तर तपाईँको ठाउँमा माओवादी वा काङ्ग्रेस वा मधेसवादी छ भने तपाईँ हिम्मत गर्नुहोस्, आफ्नो पार्टी छोड्नुहोस् र बोर्डर क्रस गरेर अर्को पक्षमा मत हालिदिनुहोस्। फलस्वरूप एकपटक तुलनात्मक साफ सुध्रिएका भन्नु पऱ्यो प्रतिनिधिहरूलाई हामी त्यहाँ लैजाउँ र खबरदारी पनि सँगसँगै गरौँ। हेर है, तिमीहरू यो भावनाले त्यहाँ पुगिराखेका छौ, त्यो गरेनौ भने तिमीहरू फेरि दण्डित हुनेछौ भन्दै एक टर्म हामी अभ्यास गरौँ यो खालको। म त्यति आशावादी त छैन र नेपाली जनताले अझै एकचोटि गल्ती गर्छन् नै भन्ने मलाई लागेको छ यिनीहरूको मतीहरू जान हेर्दा। अब हेरौँ नेपाली जनताले के गर्छन्, कसो गर्छन्। अहिले नै चाहिँ म त्यति आशावादी आफूलाई पाउँदिनँ।
अब अन्तिम प्रश्न डाक्टर साहब, जनकपुर प्रदेशका मुख्यमन्त्रीले यो खानेपानीको लाइन, खानेपानीको महसुल नतिरेको भएर उनकोमा चाहिँ लाइन कटियो भन्ने कुराहरू आयो। 1,63,000सम्म पुगिसकेछ। अहिले चुनावको पनि मुख छ। अहिलेसम्म त्यो बिजुलीको यो महसुलको यो उठाउनलाई प्रयास किन गरिएन, चुनावको मुखमा किन काटियो भन्ने पनि प्रश्नहरू आइरहेको छ। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ डाक्टर साहब?
अब त्यो एक हिसाबले हिम्मतिलो काम नै हो, पर्याप्त कारणहरू छन् भने। अब तर करोडौँ करोड चाहिँ महसुल, विद्युत महसुल नतिर्ने उद्यमीहरूको सूची मलाई लाग्छ त्यहाँ 50-60 भन्दा ठुलो छ। भ्याट पनि तिर्ने प्रवृत्ति छैन, समयमा ठेक्का पनि सम्पादन नगर्ने प्रवृत्ति हाबी छ र त्यो सबैको पछाडि राजनीतिक दलहरूको शक्तिले काम गरिराखेको छ। त यहाँ के भएको त्यो हामीलाई थाहा भएन। जस्तो एनसेलकै कुरा भने पनि, अरू बेरुजुका कुराहरू गरे पनि, अब अहिले चुनावको बेला बेरुजु रहेकोले उम्मेदवारी नपाउने भन्ने कुरा पनि म सुन्दैछु। अब आफैमा गलत त छैन नि, किनभने राज्यको चाहिँ ढुकुटी निजीकरण गर्ने, त्यसलाई दुरुपयोग गर्ने, यो त आफैमा राम्रो कुरा त छैन। तर पारदर्शी कारण हुनु पर्यो। एक थरीलाई छुटै छुट, सुविधै सुविधा, एक थरीतिर चाहिँ फर्केर पनि नहेर्ने। अनि मुख्यमन्त्रीकै चाहिँ लाइन काट्नुको पछाडि एक खालको पूर्वाग्रह हो भने त हामी त्यसलाई ब्याकअप गर्न सक्दैनौँ। के कारणले उसले त्यो गरिराखेको? सामान्यतया त्यो गरेर उसले ठुलो हिम्मत गरेको छ। किन सानाको मात्रै बिजुली काट्ने, पानी काट्ने, महसुलमा जरिमाना लाग्ने, यो हामीले देखिआएका छौँ। अब मुख्यमन्त्री भनेपछि त ठुलै पर्यो, तीमाथि चाहिँ विद्युत विभागले हिम्मत गर्यो भनेपछि पर्याप्त कारण भएरै उसले यो काम गरेको होला। त्यसकारण यो राम्रो काम छ, यसलाई हामीले स्वागत गर्नुपर्छ। तर कारण चाहिँ चित्त बुझो र पर्याप्त हुनु पर्यो। भोलि त्यही काम अर्कोले गर्यो भने नदेखे जस्तो गर्ने, अनि यसलाई चाहिँ बलिको बोको बनाउने हो भनेदेखि त त्यो त पूर्वाग्रहमुखी हुन जाने भयो। प्रजातन्त्रमा पूर्वाग्रहलाई चाहिँ स्थान हुँदैन। पर्याप्त कारण हो भनेदेखि चाहिँ त्यो सुशासनसँग आबद्ध कुरा हुन्छ, त्यो अभिनन्दनीय काम छ र हामीले त्यसलाई अब प्रतीक्षा गरेर सामग्रिक आधारमा राम्रो नराम्रो भन्नुपर्ने हुन्छ। तर अहिले नै को हकमा चाहिँ यो हिम्मत हो जुन पक्षले गरेको छ, यो हिम्मतिलो कुरा हो र यस्तो कुरामा हामीले पनि साथ सहयोग सरकारवाला र सम्बन्धित पक्षलाई दिनुपर्ने हुन्छ। यो चाहिँ मैले देख्दा अभिनन्दनीय कदम चालिएको छ त्यहाँ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।